नमस्कार सम्पूर्णलाई। आज हामीहरू कक्षा 8 को स्ट्याटिस्टिक्स तथ्यांकशास्त्र भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। यो हाम्रो नयाँ च्याप्टर हो। यो भनेको बुकको अन्तिम च्याप्टरमा रहेको छ, अन्तिम पार्टमा रहेको छ स्ट्याटिस्टिक। इङ्ग्लिस मिडियममा स्ट्याटिस्टिक्स भने नेपाली मिडियममा तथ्यांकशास्त्र भनिन्छ। यहाँबाट कमसेकम हामीलाई 3 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। कति मार्क्सको अरे? 3 मार्क्सको। 3 मार्क्सको कसरी सोध्ने गरिन्छ भने दुईवटा क्वेसन सोध्छ। प्रश्नपत्रको अन्तिम क्वेसन, क्वेसन नम्बर 12 मा 12 भित्र पनि दुईवटा क्वेसन ए र बी भनेर सोध्ने गर्छ। त्यसमध्ये एमा 1 मार्क्सको र बीमा 2 मार्क्सको सोध्ने गर्छ। मतलब कि हामीलाई टोटल जम्मा जम्मी यो पार्टबाट हामीलाई 3 मार्क्सको सोध्ने गरिन्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 3 मार्क्स आउँछ यहाँबाट है। कति मार्क्स अरे? 3 मार्क्स यो पार्टबाट। कुन पार्टबाट? स्ट्याटिस्टिक्स तथ्यांकशास्त्रबाट चाहिँ हामीलाई 3 मार्क्स। 3 मार्क्स कसरी आउँछ? 1 र 2 गरेर, 1 प्लस 2 गरेर कसरी आउने हो हामीलाई? 1 प्लस 2 गरेर हामीलाई 3 मार्क्सको क्वेसन आउँछ। यो प्रश्न नम्बर कतिमा सोध्ने गर्छ? प्रश्न नम्बर 12 मा सोध्ने गरिन्छ। अन्तिम क्वेसनमा ए र बी भनेर। एमा हामीलाई 1 मार्क्सको सोध्छ भने, एमा हामीलाई 1 मार्क्सको सोध्छ भने बीमा 2 मार्क्सको सोध्ने गरिन्छ है। यहाँबाट अब के के पढ्नुपर्ने कुरा हो त, यो पाठमा के के पढ्नुपर्ने है त्यो जान्नु पर्यो। के के कुरा पढ्नुपर्ने हो त्यो जान्यो भने त्यसपछि 3 मार्क्स गेन गर्न सकिन्छ। यहाँबाट हामीले पढ्नुपर्ने चारवटा कुरा, यहाँबाट हामीले पढ्नुपर्ने कतिवटा कुरा अरे? चारवटा। चारवटा कुरा जान्यो भने त्यसपछि हामीलाई 3 मार्क्स आयो भन्ने सोच्ने। यो चारवटा कुरा आएन भने 3 मार्क्स गयो भन्ने सोच्ने। यो चारवटा आयो, चारवटा पोइन्ट हामीलाई आइरहेछ भनेपछि 3 मार्क्स मजाले आयो भन्ने सोच्ने हो। र यो चारवटा कुरा आएन भने 4 मार्क्स 3 मार्क्स मजाले गयो भन्ने सोच्ने। त्यही भएर राम्रोसँग यो भिडियोलाई हेरेर साथ दिनुहोला। सुरुमा हामीले पढ्ने भनेको मिन। सुरुमा हामीले पढ्ने भनेको के हो? मिन। मिन भनेको नेपालीमा भनिन्छ मध्यक। नेपालीमा के भन्ने? मध्यक। मध्यकको बारेमा पढ्ने हो। पहिलो नम्बरमा हामीले पढ्ने भनेको मिन, मध्यक। मध्यकको बारेमा धेरै गाह्रो च्याप्टर होइन यो, एकदमै इजी च्याप्टर हो। ध्यान दिएर हेऱ्यो भने यो च्याप्टर पुरै क्लियर हुन्छ। यो एकदमै इजी च्याप्टर हो। यहाँबाट पहिलो नम्बरमा हामीले पढ्नुपर्ने मिन अथवा मध्यक। दोस्रो नम्बरमा पढ्ने भनेको मिडियन। के पढ्नुपर्ने दोस्रो नम्बरमा? मिडियन। मिडियनलाई के भनिन्छ नेपालीमा? माध्यिका। के भनिन्छ? माध्यिका। यहाँमा कन्फ्युजन नहुनु होला। मिन भनेको मध्यक, मिन भनेको मध्यक, मिडियन भनेको माध्यिका, माध्यिका भनेको बिचको, ठ्याक्कै बिचको है। र 3 नम्बरमा पढ्नुपर्ने भनेको हामीले मोड। 3 नम्बरमा पढ्नुपर्ने भनेको मोड। मोड भनेको रित। रित त सबभन्दा इजी टपिक है। त्यसपछि 4 नम्बरमा अलि टाइम लाग्ने र अलि बढी दिमाग लगाउनु पर्ने, त्यहाँमा हामीले पढ्नुपर्ने हो पाई चार्ट। पाई चार्ट 4 नम्बरमा हामीले पढ्नुपर्ने के हुन्छ? Pie chart. पाई चार्टलाई वृत्तचित्र भनिन्छ नेपालीमा। के भन्ने? वृत्तचित्र। वृत्तचित्र। चारवटा कुरा जान्यो भने हामीलाई प्रश्न नम्बर 12 गर्न एकदमै इजी हुन्छ। बोर्डमा प्रश्न नम्बर 12 मा जुन सोध्ने क्वेसन हो त्यो यही च्याप्टरबाट सोध्ने क्वेसन हो, अरू कुनै पनि च्याप्टरबाट आउँदैन प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा हामीलाई 3 मार्क्सको क्वेसन यही च्याप्टरबाट आउँछ। यो एकदमै इम्पोर्टेन्ट भन्ने, यो कहिले पनि चेन्ज हुँदैन, यो 100% नै हो, 3 मार्क्सको नै सोधिन्छ बोर्ड इक्जाममा। जुन 8 क्लासको बोर्ड हो त्यसमा हामीलाई 3 मार्क्सकै सोधिन्छ यो च्याप्टरबाट, यो ग्यारेन्टी हो। कुन नम्बरमा अरे? 12 नम्बरमा। 12 को ए र बी भनी आउँछ, एमा 1 मार्क्सको र बीमा 2 मार्क्सको भनेर आउँछ। अब यो चारवटा टपिकमध्ये कुन सोध्छ कसैलाई केही थाहा हुँदैन है। यो चारवटा टपिकमध्ये हामीलाई कुन इक्जाममा सोध्छ कसैलाई केही थाहा हुँदैन। त्यही भएर यो चारवटा एकदमै इम्पोर्टेन्ट भयो, चारवटालाई एकदमै जानेर पढ्नुपर्ने है। सुरुमा हामीले सुरु गरौँ केबाट? मिनबाट। मिन भनेको मध्यक, मध्यकतिरबाट, त्यसपछि आउला मिडियनतिर, मध्यिकाबाट, त्यसपछि मोड, मोड भनेको रित, त्यसपछि अन्तिममा पढ्नुपर्ने भनेको पाई चार्ट, पाई चार्ट भनेको वृत्तचित्र पढ्नुपर्ने। ल सुरु गरौँ हामीले कहाँबाट? मध्यकबाट।
सुरु हामीले गरौँ मध्यकबाट। ल हेडिङ हालौँ के मध्यक, 1 नम्बर मध्यक। मध्यक भनेको मिन। मध्यक भन्नाले के बुझ्ने, मिन भन्नाले के बुझ्ने? मिन अथवा मध्यक भनेको औसत भन्ने बुझ्ने, एभरेजमा कति। जस्तै कुनै क्लासमा 100 जना छन् र अर्को क्लासमा 40 जना छन् र तेस्रो क्लासमा 60 जना छन् भने यिनीहरूको औसत पुरै स्कुलमा लगभग हरेक क्लासमा स्टुडेन्ट कति छन् त लगभगमा एभरेजमा भनिन्छ, त्यसलाई भनिन्छ हामीले मिन। कुनै पनि डाटा धेरै दिएको छ त्यसको एभरेजलाई नै भनिन्छ हामीले के मिन अथवा मध्यक भन्छौँ। लगभग बिचकोतिर एभरेजमा त्यसलाई भनिन्छ हामीले मिन अथवा मध्यक है। एकचोटि हेरौँ क्वेसन। जस्तै एउटा क्लासमा, एउटा कुनै स्कुलमा, एउटा कुनै स्कुल 5 कक्षासम्म छ, एउटा कुनै स्कुल 5 कक्षासम्म छ र एक क्लासमा 20 जना छन्, एक क्लासमा 20 जना छन्, दुई क्लासमा मानिलिउँ 15 जना मात्रै छन् र तीन क्लासमा कक्षा 3 मा हाम्रो 45 जना रहेका छन् र अर्को चौथो क्लासमा 35 जना, त्यसै गरी पाँचौँ क्लासमा 25 जना छन् भने हेर्ने त सबै क्लासमा डिफ्रेन्ट डिफ्रेन्ट सङ्ख्या छन्। एक क्लासमा कतिजना मात्रै छन् अरे 20 जना, दुई क्लासमा 15 जना, तीन क्लासमा 45, चौथो क्लासमा 35 जना र पाँचौँ क्लासमा 25 जना भने त्यो स्कुलमा लगभग एभरेज स्टुडेन्ट हरेक क्लासमा एभरेजमा न्यूनतममा त्यसमा कतिजना स्टुडेन्ट छन् त लगभग हरेक क्लासको हेर्ने हो भने त्यसलाई भनिन्छ मध्यक। त्यो कसरी निकालिन्छ त्यसको सूत्र एउटा छ, एकदमै सजिलो सूत्र छ। मध्यकलाई हामीले केले डेनोट गर्ने यो थाहा पाइराख्ने। मध्यक मिनलाई हामीले डेनोट गर्ने हो एक्स बारले। केले डेनोट गर्ने अरे एक्स बार। के भनिन्छ यसरी एक्स लेख्ने, एक्सको माथि एउटा डन्डा हाल्ने, त्यसलाई के भनिन्छ एक्स बार। एक्स बारलाई मिन अथवा मध्यकलाई केले डेनोट गरिन्छ एक्स बारले। एक्स बार यो मिन निकाल्ने सूत्र summation x upon n भन्ने यो सूत्र समेसन एक्स अपन एन एकदमै इजी सूत्र छ। मिन बराबर मिनलाई एक्स बारले डेनोट गर्ने, मिनलाई केले डेनोट गर्ने अरे एक्स बारले, एक्स बारले डेनोट गर्ने। एक्स बार इक्वल टु के अरे summation x upon n, summation x upon n है। यो सूत्र छ। यो सूत्रबाट हामीले के निकाल्नु छ अरे मध्यक। यो सूत्रले मध्यक निकाल्छ। अब यो सूत्रको मा दिएको के के छ त्यो हेरौँ। एक्स बार दिएको छ। एक्स बार भनेको मैले भनिसकेँ के हो अरे मिन अथवा मध्यक हैन। एक्स बार भनेको के मध्यक अथवा मिन। त्यसपछि समेसन छ। समेसन भनेको जोड्ने, समेसन भनेको जोड्ने, यो थाहा पाइराख्नु। समेसन भनेको यसको मतलबै हो जोड्ने भनेर। यसले जोड भन्छ। कसलाई जोड अरे एक्सलाई। एक्स भनेको यो जुन दिएको डाटा छ त्यसलाई एक्स भनिन्छ। जुन दिएको डाटा छ त्यसलाई के भनिन्छ एक्स। एक्स भनेको दिएको डाटा, दिएको तथ्याङ्क अथवा डाटा, दिएको डाटा। र तल जुन एन लेखेको छ क्यापिटल एन, तल जुन क्यापिटल एन छ त्यो एन भनेको हाम्रो number of class, number of class, number of item, number of items भन्ने कतिवटा आइटम छन् त है। एक्स बार मध्यक निकाल्ने सूत्र के, मध्यक निकाल्ने सूत्र के, मिन निकाल्ने सूत्र x bar equal to summation x upon n, summation x upon n. सूत्र याद गर्ने एकदमै इम्पोर्टेन्ट, यो एक्जाममा आउँछ। मध्यक मिन निकाल्ने सूत्र x bar equal to summation x upon n, summation x upon n. Summation भनेको के अरे, समेसन भनेको के जोड्ने, जोड्ने। समेसन भनेको के जोड्ने, कसलाई एक्स, एक्स भनेको के हो अरे, एक्स भनेको दिएको डाटा, एक्स भनेको के हो दिएको डाटा, एक्स भनेको दिएको डाटा र समेसन भनेको जोड्ने, कसलाई जोड्ने अरे एक्सलाई जोड्ने भन्छ, एक्सलाई जोड्ने, एक्स भनेको यो हो, एक्सलाई के गरिदिने अरे जोड्ने, सबैलाई जोड्ने। र एन, एन भनेको number of item, number of item, है। आइटमको सङ्ख्या कतिवटा सङ्ख्या छन् त यहाँमा? 1 2 3 4 5, कतिवटा सङ्ख्या छन्? 5वटा है। यसको मिन निकालौँ त, मध्यक निकालौँ त। एक समेसन एक्स, समेसन एक्स भनेको एक्सलाई जोड्ने अरे, एक्सलाई जोड्ने, समेसन भनेको जोड्ने भन्छ, समेसन भनेको के? जोड्ने, एक्स भनेको यो दिएको डाटा, यसलाई जोड्ने अरे, सबैलाई जोडिदिने, 20 plus 15 plus 45 plus 35 plus 25 upon N। N भनेको कतिवटा डाटा छन् त त्यो 1 2 3 4 5, कतिवटा डाटा छन्? पाँचवटा, पाँचवटा अपन 5 गरिदिने। सबलाई जोड्ने कति हुन्छ? सबलाई जोड्ने कति हुन्छ? र डिभाइडेड बाई 5 गर्ने, 20 plus 15 plus 45 plus 35 plus 25 कति आइरहेछ? 140, 140 अपन 5। माथिको सबैलाई जोड्यो भने 140, 140लाई 5ले डिभाइड गर्ने कति हुन्छ? 28। एभरेजमा लगभग लगभग हरेक क्लासमा हाम्रो कोही स्टुडेन्टहरू 28 28 जना छन्। यदि एभरेजमा हेर्ने हो भने, मिनको आधारमा हेर्ने हो भने लगभग एक कक्षामा पनि 28 जना, सबलाई यदि बराबर मिलाउने हो भने, सब क्लासमा यदि बराबर बराबर मिलाउने हो भने हरेक क्लासमा 28 28 जना आउने हुन्। त्यसलाई भनिन्छ मिन, त्यसलाई भनिन्छ के? मिन है। हेर्ने त सुरुको कक्षामा हाम्रो 20 जना थिए, दोस्रो कक्षामा 15, तेस्रो कक्षामा 45, चौथो कक्षामा 35 र पाँचौँ कक्षामा 25 जना थिए। अब हामीले यसलाई केमा निकाल्थ्यौँ त? मध्यक, मिनमा निकाल्यौँ, एभरेजमा निकाल्यौँ। एभरेज भनेको हरेक कक्षामा लगभग लगभग यदि सब क्लासलाई यदि बराबर बनाउने हो भने कति कति सङ्ख्या आउँछन् होला त, त्यसको लागि हामीले यो गरिन्छ, मध्यक निकालिन्छ, एभरेज निकालिन्छ, हरेक क्लासमा औसतमा कति छन् त है। मध्यक मिन बराबर सम एक्सको बार बराबर समेसन एक्स अपन एन। सूत्र याद गर्ने, X bar equal to summation X upon N। सूत्र याद गर्ने के छ अरे? मिन निकाल्ने, मध्यक निकाल्ने सूत्र X bar equal to summation X upon N, summation X upon N। के गर्ने अरे? Summation X upon N। Summation भनेको मिन अथवा मध्यक, सरी एक्स बार भनेको मिन अथवा मध्यक, समेसन भनेको जोड्ने, एक्स भनेको दिएको तथ्याङ्क र एन भनेको नम्बर अफ आइटम, कतिवटा आइटम छन् त्यहाँमा। समेसन एक्स भनेको एक्सलाई, एक्स भनेको दिएको डाटालाई जोड्ने अरे, एन भनेको दिएको सङ्ख्या कति छ, सदस्य सङ्ख्या कति छ त्यो है। ल बुझ्नुभयो होला। मध्यकमा हामीले एउटा सूत्र पढ्यौँ, के सूत्र पढ्यौँ? मध्यकमा हामीले एउटा सूत्र पढ्यौँ। मध्यक भनेको मिन, मिनमा हामीले एउटा सूत्र पढ्यौँ एक्स बार, यसलाई एक्स बारले जनाइन्छ। के सूत्र पढ्यौँ? समेसन एक्स अपन एन, जसमा जहाँ एक्स बार भनेको थाहा छ, मिन हो, मिन मध्यक हो, र समेसन भनेको के? समेसन भनेको जोड्ने, कसलाई जोड्ने? दिएको डाटालाई जोड्ने, एक्स, एक्स भनेको दिएको डाटा, दिएको के डाटा, एन, एन भनेको number of item, number of items, number of items, sorry यहाँ डाटा हो। ल कुनै एउटा क्वेसन म दिन्छु है, यो गरौँ त कति आउँछ एभरेज। यसलाई अर्को कसरी सोध्न सक्छ, मिन अथवा मध्यक नभनेर यसलाई औसत पनि भन्ने गरिन्छ, औसत अथवा एभरेज। एभरेज पनि भन्ने गरिन्छ। यसलाई औसत अथवा एभरेज पनि भन्ने गरिन्छ।
यहाँबाट हामीलाई मध्यक अथवा मिन सोध्यो भने दुई किसिमले सोध्न सक्छ हामीलाई इक्जाममा। दुई किसिमले सोध्न सक्छ इक्जाममा हामीलाई। कसरी सोध्न सक्छ अरे? कि त मिन निकाल भन्छ, नेपालीमा मध्यक निकाल भनिदिन्छ, अथवा हामीलाई कन्फ्युज गराउनलाई क्वेसनले घुमाएर दिया हुन्छ, अर्को शब्दले दिएको हुन्छ, दिएको तथ्याङ्कबाट औसत पत्ता लगाउनुहोस् अथवा average, find the average of the following data भनिदिन्छ। Find the average of following data अरे। एभरेज भन्ने बित्तिकै के सम्झिने? मिन अथवा मध्यक, यही निकाल्न भनिरहेछ, एक्स बार नै निकाल्न भनिरहेछ भन्ने बुझ्ने हो। के भन्ने बित्तिकै एभरेज भनोस् या औसत भनोस्, मध्यक भनोस् अर मिन भनोस्, दुइटै एउटै हुन्। जस्तै मैले एउटा क्वेसन दिएँ यहाँ, लेखौँ त, दिएको डाटाबाट, दिएको तथ्याङ्कबाट औसत निकाल्नुहोस्, औसत निकाल्नुहोस्। इङ्ग्लिसमा find the average of the following data, the following data, find the average of the following data। ल एउटा डाटा दिएको छ, 6 8 12 4 10 2 र 18। यसको अब के निकाल्ने अरे? औसत अथवा एभरेज निकाल्ने। निकालौँ त, ट्राई गरौँ, आफै ट्राई गरौँ, छिटो फास्ट, एक मिनटभित्र। ल यहाँमा एकदमै इजी छ। के निकाल्नु भनेको छ? एभरेज। एभरेज भन्ने बित्तिकै मिन, एभरेज भन्ने बित्तिकै मिन, औसत निकाल्न भनेको छ है। औसत, औसत भन्ने बित्तिकै मध्यक। मैले यहाँ भनेको छु यसलाई औसत पनि भन्ने गरिन्छ, यसलाई के पनि भन्ने गरिन्छ अरे? औसत पनि भन्ने गरिन्छ। जेसुकै भनोस्, हामीले निकाल्ने यही हो, एक्स बार, औसत, औसत मतलब एभरेज। एभरेज निकाल्न भनेको छ, एभरेज निकाल्न भनेको छ। एभरेज निकाल्ने सूत्र X bar equal to, X bar equal to के सूत्र? यही summation x upon n, summation x upon n, summation x upon n। Summation x भनेको एक्सलाई जोड्ने, एक्स भनेको दिएको डाटा, एक्स भनेको दिएको डाटा हो। ए एक्स भनेको दिएको डाटा, यो जुन दिएको छ यो डाटा हो, र समेसन भनेको जोड्ने, समेसन भनेको जोड्ने भनेको एक्सलाई जोड्ने, एक्सलाई के गर्ने अरे? जोड्ने। एक्स भनेको दिएको डाटा, दिएको डाटालाई के गर्नु पर्यो? जोड्नु पर्यो। दिएको डाटालाई के गर्नु पर्यो? जोड्नु पर्यो, सबलाई जोड्ने। 6 plus 8 plus 12 plus 4 plus 10 plus 2 plus 18 upon n, n upon के छ? एन। एन भनेको number of item, number of item, number of item. N भनेको के? नम्बर अफ आइटम। कतिवटा नम्बर छ, कतिवटा सङ्ख्या छन् यहाँ? 1 2 3 4 5 6 7 अपन 7 अपन 7। प्लस माथिको सबलाई जोडिदिने, कति हुन्छ? यो भयो 12 र 8 20, 20 भनेको यो भयो 30 40 50 60, 60 भागा 7, 60 भागा 7, 60लाई भागा गर्ने 7ले, 60लाई भागा गर्ने 7ले, त्यति नै आउँछ कि आउँदैन? 6 प्लस 8 प्लस 12 प्लस 4 प्लस 10 प्लस 2 प्लस 18, 60 भागा 7 कति आयो? 8.57। हाम्रो औसत आयो 8.57। हाम्रो औसत पोइन्टमा पनि आउन सक्छ, यो टेन्सन नलिने है। ल अब गर्न सकिन्छ नि, औसत अथवा मध्यक भन्यो भने गर्न सकिन्छ। ल एउटा अर्को किसिमको क्वेसन इक्जाममा सोध्ने भनेको अर्को डब्बा बनाएर सोध्न सक्छ। अहिले पनि हामीहरू मध्यकै गर्ने हौँ। ल मध्यक नै गरिरहेछौँ हामीहरू, मध्यक मिन नै गरिरहेछौँ। यसलाई के पनि भनिन्छ अरे?
औसत पनि भन्ने गरिन्छ। यसलाई के पनि भन्ने गरिन्छ? औसत, एभरेज। यसलाई एभरेज पनि भन्ने गरिन्छ। यसलाई एक्स बारले डेनोट गर्ने। यसलाई केले डेनोट गर्ने? एक्स बार। र यसको सूत्र के हुन्छ त? एक्स बार। यसलाई एक्स बारले डेनोट गर्ने र यसको सूत्र x bar equal to summation x upon n। यसको सूत्र के? Summation x upon n। Okay, ल एउटा अर्को टाइपको क्वेसन, दिएको तथ्याङ्कबाट मध्यक निकाल्नुहोस्। मध्यक निकाल्नुहोस्। Find the mean of the given data. Find the mean of the given data. अब यसरी दियो हामीलाई क्लास र नम्बर अफ स्टुडेन्ट्स। कक्षा एकमा 50 जना, कक्षा 2 मा 70 जना, कक्षा 3 मा 40 जना, कक्षा 4 मा 30 जना र कक्षा 5 मा यदि 60 जना छन् भने यसको मध्यक निकाल्नुहोस् अरे। सेम टु सेम अघिको क्वेसन हेरौँ त। सुरुमा गराएको क्वेसन यही होइन, सुरुमा गराएको क्वेसन यही हो, तर अघि म डब्बा बनाएको थिएन, यसमा डब्बा बनाएर दियो। हामीलाई कन्फ्युज गर्नलाई जसरी पनि क्वेसन सोध्न सक्छ, घुमाएर जसरी पनि हामीले दिन सक्नुपर्छ। मिन भन्यो, मिन भनेको एक्स बार निकाल्ने। अब कसको एक्स बार निकाल्ने? क्लासको निकाल्ने कि नम्बर अफ स्टुडेन्ट? यहाँ के भन्दैछ त्यो हेरौँ। कक्षा 1 मा 50 जना छन्, कक्षा 2 मा 70 जना छन्, कक्षा 3 मा 40 जना छन्, कक्षा 4 मा 30 जना छन्, कक्षा 5 मा 60 जना छन्। मतलब कि कुनै स्कुलको कक्षाहरू छ, क्लासहरू छ जसमा स्टुडेन्टहरू फरक फरक छन्। एक कक्षामा 50 जना छन्, अर्को कक्षामा 70 जना छन्, अर्को कक्षामा 40, अर्को कक्षामा 30, अर्को कक्षामा 60 जना। भनेपछि यसलाई यदि हामीले बराबरी मिसाउने हो भने औसतमा कति कति आउँछन् त? खासमा यिनीहरू एभरेजमा कति कति आउँदैछन् होला त? कति कति आउँछन् एक क्लासमा भाग गर्ने हो भने त्यो सोधिरहेछ। मिन भनेकै यही निकाल्ने एक्स बार। एक्स बार भन्ने बित्तिकै हामीले मिन भन्ने बित्तिकै एक्स बार हो। यसलाई भन्छौँ हामीले मध्यक। यसलाई के भन्छौँ? मध्यक। मध्यक निकाल्ने सूत्र के? Summation x upon n, summation x upon n, summation x upon के एन। एक्सलाई जोड्ने, एक्स भनेको number of student, number of student अघि पनि लेखाएछ नम्बर अफ। ल यो कतिजना छन्? 50 प्लस 70 प्लस 40 प्लस 30 प्लस 60 अपन एन। एन भनेको कतिवटा क्लास छ त? कतिवटा? 1 2 3 4 5, हैन, 5वटा क्लास छ। माथिको सबैलाई जोड्ने, माथिकालाई सबैलाई जोड्ने, 7 3 10, 10 10 20 र 250, 250 अपन 5। यसलाई भाग गर्ने, 5 5 25 भनेपछि एक कक्षामा औसत 50 जना छन्। एक कक्षामा औसतमा 50 जना छन् यदि बराबरी हिसाबले बसाउने हो भने चाहिँ। यसरी हामीले निकाल्ने हो मध्यक। मध्यक बुझ्नुभयो होला नि, गर्न सकिन्छ नि अब मध्यकको बारेमा। ल अब दोस्रोमा जाउँ। हामीले पढ्नुपर्ने पहिलोमा हामीले पढ्नुपर्ने मिन जुन चाहिँ पढिसक्यौँ, मध्यक हैन, र दोस्रोमा हामीले पढ्नुपर्ने के थियो अरे अघि भर्खर भनेको मिडियन, जसलाई भनिन्छ माध्यिका, जसलाई के भनिन्छ माध्यिका। 3 नम्बरमा पढ्नुपर्ने रित, 3 नम्बरमा पढ्नुपर्ने रित अथवा सुरुमा मोड, इङ्ग्लिसमा मोड, जसलाई के भनिन्छ रित पढ्नुपर्ने रित। र 4 नम्बरमा पढ्नुपर्ने पाई चार्ट। 4 नम्बरमा हामीले पढ्नुपर्ने के पाई चार्ट, पाई चार्ट वृत्तचित्र, वृत्तचित्र पढ्नुपर्ने। ल यहाँ मध्येको हामीले पहिलो काम गरिसक्यौँ, मिन मध्यक पढिसक्यौँ, हो कि होइन? ल अब दोस्रो स्टार्ट गरौँ। दोस्रो टपिक भनेको मिडियन, दोस्रो टपिक भनेको मिडियन, जसलाई हामीले भन्छौँ माध्यिका, जसलाई हामीले के भन्छौँ माध्यिका, मिडियन। मिडियन भनेको थाहा छ होला बिचको, बस एकदम इजी हो। मिडियन भनेको कहाँको अरे बिचको, बस यति कुरा बुझे पुग्यो। माध्यिका अथवा मिडियन भनेको ठ्याक्कै बिचको, ठ्याक्कै सेन्टरको है। जस्तै एउटा लाइनमा राम श्याम हरि उभिएका छन् तीनजना, राम श्याम हरि को को उभिएका छन् एउटा लाइनमा? राम श्याम र हरि, तीनजना एकै लाइनमा उभिएका छन्। भनेपछि बिचमा को छ त? बिचमा को छ? श्याम। बिचमा को छ? श्याम। हो, यही हो हाम्रो मिडियन, यही के हो हाम्रो मिडियन, यही हो हाम्रो आन्सर, मिडियन माध्यिका भनेर ठ्याक्कै बिचको, बुझ्यो नि? मिडियन भनेको ठ्याक्कै बिचको। अब यहाँमै हामीले सङ्ख्याको निकाल्नु पर्ने हुन्छ। यहाँमै हामीले के को निकाल्नु पर्ने हुन्छ? सङ्ख्याहरूको माध्यिका अथवा मिडियन निकाल्नु पर्ने हुन्छ। जस्तै एउटा तथ्याङ्क दिन्छु म, एउटा तथ्याङ्क दिन्छु। ल माध्यिका निकाल्ने सूत्र फेरि अहिले लेखाउँछु, सुरुमा तथ्याङ्क दिन्छु। तथ्याङ्क यसरी दिएको छ, 2 4 3 7 5 9 र 8 दियो। 2 4 3 7 5 9 र 8, यो एउटा तथ्याङ्क दियो। र ठ्याक्कै बिचको कुन हो त्यो निकाल्ने, त्यो निकाल्ने भन्छ। ठ्याक्कै बिचमा को पर्छ होला त? एउटा 2 छ, एउटा 4 छ, अर्को 3 7 5 9 8, यिनीहरू डाटा दिएको छ र यसमध्ये सबभन्दा बिचमा को पर्छ त त्यो निकाल्नु छ आन्सरमा, त्यो निकाल्नु छ आन्सरमा। बस यति गरे पुग्छ, धेरै चाहिँदैन। बिचको छान्ने, बिचको कसरी छान्ने यहाँ हेर्ने, फर्मुला वाइज जानुपर्छ, हामीले सूत्र अनुसारले जानुपर्छ। त्यसै आँखा चिम्ले ए 7 बिचको हो भनेर निकाल्न मिलेन, स्टेप वाइज जानुपर्छ। स्टेप वाइज जाँदा सुरुमा यसलाई क्रम अनुसार मिलाएर लेख्ने, बढ्दो क्रममा, क्रम मिलाएर त लेख्ने, त्यो पनि घट्दो क्रममा होइन कि बढ्दो क्रममा, मतलब कि एसेन्डिङ अर्डरमा। एसेन्डिङ अर्डर भनेको सानोदेखि ठुलो, बढ्दो क्रम भनेको सानोदेखि ठुलोको क्रममा लेख्ने के। यो जुन डाटा दिएको छ, तथ्याङ्क दिएको छ, यसलाई कसको क्रममा लेख्ने? सानोदेखि ठुलो, एसेन्डिङ क्रममा, बढ्दो क्रममा है। यसलाई के गर्ने अरे? Arrange in ascending order, arrange in ascending order. नेपालीमा के लेख्ने? बढ्दो क्रममा, बढ्दो क्रममा लेख्ने, बढ्दो क्रममा लेख्ने। बढ्दो क्रम भनेको एसेन्डिङ अर्डर भनेको सानोदेखि ठुलो, सानोदेखि ठुलो लेख्दै जाने। सानो, सबैभन्दा सानो कुन छ? सबैभन्दा सानो छ 2, 2 लेख्ने। त्यसपछि के छ? त्यसपछि 3, 3, त्यसपछि 4, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 8, त्यसपछि 9। यो क्रम अनुसार मिलाएर लेख्यौँ, एकदम क्रम अनुसार मिलाउने। क्रम अनुसार मिलाइसकेपछि अब हामीले यसको माध्यिका निकाल्ने, माध्यिका मिडियन निकाल्ने। मिडियन निकाल्ने सूत्र एकदमै इजी छ। एमडी बराबर n plus 1 upon 2, n plus 1 upon 2, n plus 1 upon 2 के गर्ने अरे? n plus 1 upon 2, ठिक छ कुराकानी। n plus 1 upon के गर्ने अरे? 2, n plus 1 upon 2। माध्यिका निकाल्ने सूत्र, के निकाल्ने सूत्र? माध्यिका। मिडियन निकाल्ने सूत्र n plus 1 upon 2। यो भनेको ठ्याक्कै आन्सर दिँदैन, यसले भन्छ कि ए त्यहाँनिर गएर आन्सर खोज, त्यहाँनिर तिमी आन्सर पाउँछौ भन्छ। यसले मात्र हामीलाई बाटो देखाउने काम गर्छ, यसले फ्याट्टै आन्सर दिँदैन। यसले फ्याट्टै आन्सर के गर्दैन अरे? दिँदैन। हामीलाई भन्छ कि ए यति नम्बरमा गएर खोज, त्यहाँनिर आन्सर छ भन्छ यो सूत्रले। यो सूत्रले के भन्छ अरे? यो आन्सर होइन, यो भनेको तिम्रो बाटो हो, यो बाटोमा जाऊ, यहाँनिर गएर रोक्यो, त्यहाँ आन्सर भेटिन्छ भनेर देखाउँछ यसले। यो भनेको औपद, जसलाई हामीले भन्छौँ औपद, मतलब यो पदमा गएर खोज। इङ्ग्लिसमा के भन्ने? एमडी बराबर n plus 1 upon TH item अथवा टिएच टर्म। टिएच टर्म मतलब यसले भन्छ कि ए यति पदमा गएर खोज है, त्यहाँनिर आन्सर भेटिन्छ। यसले भन्दैन ए आन्सर आयो भनेर भन्दैन, यसले भन्छ कि जाऊ त्यहाँनिर गएर खोज, अहिले भेटिन्छ आन्सर। अब यस्तो खालको क्वेसन हुन्छ, यो क्वेसन हो। क्वेसनलाई हामीले के गर्ने अरे? बढ्दो क्रममा लेख्ने। क्वेसनलाई केमा लेख्ने अरे? बढ्दो क्रममा। जहिले पनि यदि माध्यिका सोध्यो भने, मिडियन सोध्यो भने बढ्दो क्रममा लेखिहाल्ने। सुरुमा मध्यक पढ्यौँ, सुरुमा हामीले के पढ्यौँ? मध्यक, मिडियन पढ्यौँ, मिन पढ्यौँ, मध्यक। तर त्यसमा हामीले गरेनौँ, त्यसमा गरे पनि त्यही हो, नगरे पनि त्यही हो, केही फरक पर्दैन त्यसमा। त्यसमा गरे पनि ठिक छ, नगरे पनि ठिक छ, ओके। तर मध्यिकामा, मिडियनमा जुन क्वेसन दिया हुन्छ त्यो क्वेसनलाई मिलाउने, त्यो क्वेसनलाई के गर्ने अरे? मिलाउने। त्यो क्वेसनलाई मिलाउने, त्यो पनि कुन क्रममा? बढ्दो क्रममा, एसेन्डिङ अर्डरमा। त्यसलाई के क्रममा मिलाउने र? बढ्दो क्रममा, एसेन्डिङ अर्डरमा मिलाउने। एसेन्डिङ अर्डरमा लेख्यौँ। अब सूत्र लगाउने। सूत्र भनेको एमडी, माध्यिका निकाल्ने सूत्र, मिडियन निकाल्ने सूत्र, मिडियन माध्यिका निकाल्ने सूत्र एमडी बराबर के? n plus 1 upon 2, यहाँ के औपद अथवा टिएच आइटम भन्ने, अथवा के टिएच आइटम भनिन्छ है। अघि नै बुझाइसके एन भनेको के। यो एमडी भनेको त मिडियनको सर्ट फर्म, एमडी भनेको के? मिडियमको सर्ट फर्म, मिडियनको सर्ट फर्म। एन भनेको अघि नै बुझाइसके number of item, number of item. N भनेको के? Number of item. कतिवटा आइटम छन् यहाँ? 1 2 3 4 5 6 7। कतिवटा आइटम छन्? 7वटा आइटम छन्। एन भनेको अघि नै बुझाइसकेको छु, एन भनेको नम्बर अफ आइटम। यहाँ कतिवटा आइटमहरू छन्? 1 2 3 4 5 6 7, 7वटा छन्। 7 प्लस 1 अपन 2 गर्नु पर्यो। माथि यो औपद, माथि के लेख्ने? औपद, यो टिएच आइटम नै लेख्ने। 7 प्लस 1 अपन 2 भनेको कति? 7 प्लस 1 भनेको 8 अपन 2 टिएच, अब इङ्ग्लिसमा लेखिदिन्छु टिएच आइटम। यो भनेको 4लाई 2ले भागा गर्यो भने, 8लाई 2ले भागा गर्यो भने 4 औ पद। अघि नै भनिसकेँ मैले, यसले आन्सर दिँदैन। जुन आन्सर आयो त्यो आन्सर होइन, जुन आन्सर आयो त्यो आन्सर होइन। अघि नै भनिसकेको छु, यसले आन्सर दिँदै दिन्न, यसले मात्र के भन्छ? बाटो देखाउँछ। ए त्यहाँ गएर खोज है, आन्सर भेटिन्छ। कहाँ गएर खोज्ने अरे? चौथो नम्बरमा गएर खोज्ने। यही क्रममा चौथो नम्बरमा के छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। चौथो नम्बरमा के छ? 5। त्यसो भए आन्सर के होला? 5। त्यसो भए लास्टमा हाम्रो आन्सर कति आयो? एमडी बराबर आयो आन्सर हाम्रो 5। यसरी गरिदिने, 2 मार्क्स फ्याट्टै हुन्छ नि।
2 नम्बर पनि बुझियो, 1 नम्बर माध्यिका बुझाइयो, 2 नम्बर पनि माध्यिका, माध्यिका पनि एकदमै इजी रहेको छ, छ कि छैन? यो पनि हाम्रो एकदमै इजी रहेको छ। के छ एउटा अर्को क्वेसन एउटा गरौँ, एउटा सेम क्वेसन। जस्तै हामीलाई क्वेसन दियो, तल दिएको तथ्यबाट माध्यिका निकाल्नुहोस्, माध्यिका निकाल्नुहोस्। ल, find the median of the following data। जस्तै कि 40, 60, 65, 32, 40, 60, 65, 32, 92, 102, 15, 30 र 100। यो दियो र भन्यो के तल दिएको तथ्यबाट माध्यिका निकाल्नुहोस् अथवा मिडियन निकाल्नुहोस् भन्यो। अब कसरी निकाल्ने? सेम त्यही तरिका, सुरुमा यसलाई एरेन्ज गर्ने। सुरुमा के गर्ने? मध्यकमा पर्दैन, मिनमा पर्दैन, क्रम अनुसार मिलाउन जरुरी छैन। तर माध्यिकामा हामीले के गर्नु पर्यो? यसलाई सुरुमा क्रम अनुसार मिलाउने, सानोदेखि ठुलोको क्रममा मिलाउने, जसलाई हामीले एसेन्डिङ अर्डर अथवा बढ्दो क्रम भन्छौँ। यसलाई हामीले केमा मिलाउने अरे? एसेन्डिङ अर्डरमा मिलाउने, सानोदेखि ठुलोमा लेखिहाल्ने। यसलाई सानोदेखि ठुलोमा लेखिसकेपछि त्यसपछि सूत्र लगाउने। के सूत्र? MD equal to n plus 1 upon 2। के सूत्र अरे? N plus 1 upon 2। यसले आन्सर दिन्छ? यसले आन्सर दिँदैन। यसले के मात्र भन्छ? ए त्यो ठाउँमा गएर आन्सर खोज है, त्यहाँ आन्सर भेटिन्छ भन्छ है। त्यहाँ गएर आन्सर खोज्यो भने अनि आन्सर भेटिन्छ। ल, सुरुमा यसलाई के गर्ने अरे? क्रम अनुसार मिलाउने, बढ्दो क्रममा मिलाउने। Arrange in ascending order, arrange in ascending order, बढ्दो क्रममा लेख्ने, बढ्दो क्रममा लेख्ने, सानोदेखि ठुलोमा। सबैभन्दा सानो के छ? सबैभन्दा सानो 15, त्यसपछि 30, त्यसपछि 32, त्यसपछि 60, त्यसपछि 65, होइन सरी 40 छ, 32, 40, 60, 65, 92, 100 र 102। कतिवटा? 1 2 3 4 5 6 7 8 9, माथि 1 2 3 4 5 6 7 8 9, ल 9 9। ल यसलाई हामीले केमा मिलायौँ? क्रमअनुसार मिलायौँ। क्रमअनुसार मिलाइसकेपछि अब सूत्र लगाइदिने। के निकाल्ने सूत्र? मध्यक निकाल्ने सूत्र। के निकाल्ने सूत्र? मिडियन निकाल्ने सूत्र। मिडियन निकाल्ने, माध्यिका निकाल्ने सूत्र के? माध्यिका निकाल्ने सूत्र के हो त? माध्यिका, मिडियन निकाल्ने सूत्र, मिडियन एमडी निकाल्ने सूत्र, माध्यिका निकाल्ने सूत्र के हो त? के सूत्र हो? N plus 1 upon 2। के अरे? N plus 1 upon 2, n plus 1 upon 2। यहाँ के लेख्ने? टिएच आइटम अथवा औपद, नेपालीमा के लेख्ने? औपद। औपद यो लगाउँदा आन्सर दिन्छ हामीलाई? आन्सर दिँदैन। यसले मात्र स्थान भन्छ, यहाँनिर गएर स्थान खोज, यहाँनिर गएर आन्सर खोज। एन भनेको के हो अरे? सङ्ख्या। कतिवटा सङ्ख्या छन् त्यहाँ? 1 2 3 4 5 6 7 8 9। अघि भर्खरै भने एन भनेको नम्बर अफ आइटम, कतिवटा आइटमहरू छन्? 1 2 3 4 5 6 7 8 9, 9 प्लस 1, 9 प्लस 1 अपन 2। यो टिएच आइटम सेम 9 प्लस 1 भनेको 10 अपन 2, यो सेम 10लाई 2ले भागा गर्दा कति आउँछ? 5 टिएच आइटम। यो भनेको आन्सर हो त? यो भनेको आन्सर होइन, यो भनेको त आन्सर होइन। यसले मात्र भन्छ ए त्यहाँ गएर आन्सर खोज है, पाँचौँ स्थानमा गएर आन्सर खोज। पाँचौँ स्थान खोज्ने, अब पहिलो दोस्रो यामा खोज्ने होइन। यस्तो खोज्यो भने त आन्सर रङ। किन हामीलाई के भनिएको छ, क्रम अनुसार मिलाएर त्यसमा आन्सर खोज। यसमा खोज्यो भने एकदमै राइट, यसमा खोज्यो भने एकदमै गलत। ल यामा पाँचौँ स्थानमा जाने, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ। त्यसो भए आन्सर के भयो? पाँचौँमा के छ? 60। त्यसो भए एमडी बराबर आन्सर हाम्रो 60 आन्सर भयो। गर्न सकिन्छ नि। ल हाम्रो दोस्रो पनि भ्यायो मिडियन। दुईवटा कुरा भ्यायो, मिन र मिडियन, मिन र मिडियन, माध्यिका र मध्यक दुईवटा भ्यायो। अब 3 नम्बर आज लास्ट टपिक गर्छौँ, मोड अथवा रिड भनेको यसमा लास्ट टपिक गर्छौँ र पाई चार्टको लागि नेक्स्ट अर्को भिडियो पुरै त्यसमा पाई चार्ट मात्र सिक्नेछौँ। यसमा हामीले के मात्र सिक्ने? मिन, मिडियन, मोड। तर यो च्याप्टरमा सिक्नुपर्ने चारवटा कुरा, तीनवटा कुरा यो पार्टमा सिक्ने र पाई चार्टको लागि सिङ्गो भिडियो बनाउँछु, त्यो अर्को भिडियो हुन्छ किनकि त्यो अलि लामो हुन्छ, त्यही भएर है। पाई चार्ट अर्कोको लागि मोड चाहिँ अहिले एकछिनमै भ्याइदिन्छौँ, 5 मिनटमै सकिन्छ मोड चाहिँ। ल मोड, अब तेस्रो टपिक रहेको छ मोड। तेस्रो टपिक मोड, जसलाई रिड भनिन्छ। यो मोड अथवा रिड यो एकदमै इजी छ, बुझ्ने आफै आन्सर दिन सक्छ, बुझ्ने आफै आन्सर दिन सक्छ। रिड अथवा मोड भनेको यो भनेको the highest repetition of the number. Highest repetition कुन चाहिँ सबभन्दा बढी, जुन चाहिँ सबभन्दा बढी रिपिट भइराखेको छ त्यही हो हाम्रो रिड। सबभन्दा बढी जुन रिपिट भइराखेको छ त्यही हो हाम्रो रिड के। सबभन्दा बढी रिपिट हुने अथवा सबभन्दा बढी भएको सङ्ख्या नै हाम्रो रिट हो, सबभन्दा बढी भएको सङ्ख्या नै रिट हो। सबभन्दा रिपिट जुन बढी भइरहेछ त्यही रिट। मोड भनेको के? सबभन्दा बढी repetition of the data, repetition of the data जुन रिपिट भइराखेको छ जसमा बढी छन् त्यही भनेको मोड अथवा रिट। जस्तै एक्जाम्पल दिन्छु म, 4 6 2 5 5 4 6 6 6 3 4 5 6 6। यहाँबाट अब आफै आन्सर दिने त जुन सबभन्दा बढी रिपिट भइराखेको छ, जुन सबभन्दा बढी दोहोरिराखेको छ त्यही हो हाम्रो रित अथवा मोड। बस सकिन्छ क्या, सबभन्दा बढी रिपिट हुने त्यसै देखाइरहेछ। 1 2 3 4 5 6, 6 चाहिँ कतिचोटि रिपिट भयो? 6 चोटि। 5 1 2 3, 3 चोटि मात्र छ, यो 5 भएन। 4 4 3 चोटि मात्रै छ, भएन, यो आन्सर भएन। सबभन्दा बढी जुन रिपिट हुन्छ त्यही हो हाम्रो मोड के। रिड भनेको सबभन्दा बढी रिपिट हुने। 6 भइरहेछ कि छैन? के रिपिट भइराखेको छ? 6। सबभन्दा बढी रिपिट हुने सङ्ख्या कुन? सबभन्दा बढी रिपिट हुने सङ्ख्या कुन? 6 हो। त्यसो भए मोड भनेको के भयो? 6। रिड भनेको के भयो? 6। सकिन्छ? सकिन्छ? ओके, ल एकदमै इजी छ, यति हो कि धेरै गर्ने होइन यहाँमा। जस्तै अर्को क्वेसन 152, 140, 115, 130, 140। यसमा हेर्ने, यो क्वेसनमा सबभन्दा बढी रिपिट हुने मोड के होला? फाइन्ड द मोड 1 मार्क्सको सोध्न सक्छ, 1 मार्क्सको सोध्न सक्छ के? फाइन्ड द मोड, रिट निकाल, यसको रिट निकाल, यसको रिट निकाल भनेर 1 मार्क्सको रिट अथवा के भन्न सक्छ मोड के हुन्छ होला? जुन सबभन्दा बढी रिपिट भयो त्यही, जुन सबभन्दा बढी रिपिट भयो त्यही। के रिपिट भयो सबभन्दा बढी? 152। त्यसो भए यही हो आन्सर 152। आन्सर सकियो, सकिन्छ। ओके, जस्तै अर्को टाइपको क्वेसन डब्बा बनाएर दिन सक्छ हामीलाई यसरी, क्लास नम्बर अफ स्टुडेन्ट्स आईमा 5 जना नै यसो नै यस्तो दियो, fruits number of people apple 50 जना छन्, बनाना 80 जना, म्याङ्गो 30 जना। यसको मोड के होला, यसको रित के होला? रित भनेको 80, जुन बढी छ त्यही 80 बढी छ हो, यही हो रित। मोड भने 80। बनाना हैन, बनाना गर्न सकिन्छ। ल अब के के पढ्यौँ हामीले? मिन, मध्यक, मिडियन, माध्यिका, तीनवटा कुरा पढ्यौँ नि, र मोड, रित, तीनवटा कुरा पढ्यौँ यो भिडियोमा। र अर्को भिडियोमा हामीले पढ्नेछौँ पाई चार्टको बारेमा। अर्को भिडियोमा हामीले पाई चार्ट मात्रै, पुरै पाई चार्ट मात्रै पुरा क्लियर हुन्छौँ। त्यहाँबाट हामीलाई पाई चार्टको म्याक्सिमम चान्स हुन्छ सोध्ने भनेको 2 मार्क्सको लागि। यसलाई पनि सोध्न सक्छ, यसलाई पनि एकदमै ध्यानपूर्वक प्र्याक्टिस गर्नुहोला है, यसलाई पनि एकदमै ध्यानपूर्वक प्र्याक्टिस गर्नुहोला। र यो पार्ट 1 हो। पार्ट 2 मा हामीले पाई चार्ट सिक्नेछौँ। पार्ट 3 मा हामीले के गर्नेछौँ भनेपछि ओल्डमा सोधेका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। 2080 र 2081 मा जुन क्वेसन सोधिएको छ त्यो क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। र पार्ट 4 मा चाहिँ चारवटा भिडियोमा पार्ट 4 मा चाहिँ हामीले के गर्नेछौँ भन्दा मोडल सेट क्वेसनहरू गर्नेछौँ। ओके, त्यसपछि यो च्याप्टर एकदमै क्लियर हुन्छ। क्लियर भइसकेपछि यहाँबाट हामीलाई क्वेसन नम्बर 12 मा सोध्यो भने 3 मार्क्स मजाले आउँछ। ल हस्त, नमस्कार।